कुराहरू नै राम्रोसँग ध्यान दिएर नसुन्ने, हल्ला गर्ने, त्यस्तो त्यस्तो खालको मैले देखेँ कि। अनि त्यही मान्छेहरूलाई फेरि मैले पछाडि ब्रेकको टाइममा अथवा हाम्रो ट्रेनिङ सिद्धिसके पछाडि हजुरहरू कुन ब्रान्चबाट होइन, कति बिजनेस हालिरहनु भएको छ अनि कसरी काम गरिरहनु भएको छ सोद्धाखेरि अनि अर्निङ कति भइरहेछ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ मन्थली 8 लाख, 10 लाख, 12 लाख भन्नुभयो कि। अनि म त अर्निङ होइन।
ए अर्निङ।
अनि म चाहिँ सक भएँ कि त्यसपछि, ओहो यो त नसोचेको हुँदो रहेछ त, यत्रो यत्रो कमाइ हुँदो रहेछ होइन।
अँ अँ अँ
हुन त यति हुन्छ भन्ने त मलाई थाहा थियो, तर नि मैले त्यो कुरालाई त्यस्तो धेरै
अँ तिनीहरूले पनि कमाइरहेको भन्ने लाग्यो तपाईँलाई? अँ
जो त्यो कुरालाई ग्रास्प गर्नको लागि चाहिँ सिन्सियरै हुनुहुन्न होइन, सिक्नको लागि भनौँ न त्यो अलि लापरवाही गरे जस्तो गरिरहनु भएको छ, त्यस्तो मान्छेहरूले त त्यत्रो कमाइरहनु भएको छ यो इन्डस्ट्रीबाट भने मैले त अझ राम्रो गर्न सक्छु, अझ मैले त कमाउन सक्छु, म त उनीहरूभन्दा नि क्यापेबल छु जस्तो मलाई फिलिङ्स मेरो भित्र इनरबाटै त्यस्तो आयो होइन।
अँ जस्तो
त्यो आइसके पछाडि अनि मैले त्यो कुरा चाहिँ आफ्नो हस्बेन्डसँग फर्किसके पछाडि सेयरिङ गरेँ।
अँ
मलाई त राम्रो गर्न सकिन्छ जस्तो लाग्यो, त्यहाँको मान्छेहरूले को तिनीहरूको काम गराई त्यो लर्निङ क्यापेसिटी सबै कुरा हेर्दाखेरि त उनीहरूले त त्यत्रो त्यत्रो कमाइरहनु भएको रहेछ होइन, गरिरहनु भएको रहेछ नि, मैले त राम्रो गर्न सक्छु, मैले अझ राम्रो कमाउन सक्छु जस्तो मलाई भयो भनेर मैले उहाँलाई सेयरिङ गरेँ।
त्यस्तो काम गरिराख्नु भएको नि। अँ
अनि उहाँले चाहिँ इन्कार गर्नुभयो, कहाँ तिम्रो यो आफ्नो एउटा राम्रो चाहिँ एउटा सोसाइटीमा इमेज छ, त्यत्रो मेहनत गरेर पढेको, इन्भेस्टमेन्ट पनि भएको छ, एउटा टेक्निकल एजुकेसन, कहाँ यो अभिकर्ता भन्ने त मान्छेको हेर्ने नजर नै फरक छ, त्यो हुँदैन, त्यो सोच्दै नसोच भनेर उहाँले मलाई सिधै इन्कार गर्नुभयो होइन।
अँ अँ
अनि त्यही बिचमा त्यत्तिकै भइरहेको थियो। अनि मैले चाहिँ उहाँलाई भनिरहेको थिएँ अब म छोडेरै काम गर्छु भनेपछि उहाँले मलाई एउटा कमिटमेन्ट गराउनु भयो।
अँ
अनि ल तिमी जसरी पनि जब छोड्ने नै यदि हो भने तिमीले मलाई चाहिँ 2 महिनासम्म अहिले जब गरिगरिकन 3 महिनासम्म तिमीले कन्टिन्यू हरेक महिना चाहिँ 2 लाख रुपियाँ चाहिँ तिमीले कमाएर मलाई देखाउनु पर्यो, अनि त्यसपछि बल्ल म तिम्रो यो कुरामा चाहिँ एग्री हुन्छु भन्नुभयो होइन।
अँ
त्यो मेरो लागि च्यालेन्ज भयो, किन भन्दा मेरो बच्चा पनि सानो थियो अनि मेरो घरमा बच्चा हेरिदिने कोही हुनुहुन्न थियो, अनि जब थियो, अनि अब भन्नाले टफै थियो कि ओहो त्यो हरेक महिना 3 महिनासम्म मैले 2 लाख रुपियाँ घटाउनु भएन, त्यो टफ थियो। तैपनि मैले त्यो च्यालेन्जलाई एक्सेप्ट गरेँ, ठिक छ ल म जसरी पनि 2 लाख रुपियाँ कमाउँछु भनेर मैले उहाँसँग त्यो एउटा एग्रिमेन्ट गरेँ, रिटर्न एग्रिमेन्ट भयो फेरि हाम्रो, रिटर्न एग्रिमेन्ट भयो होइन।
ए रिटर्नै हो।
अनि त्यसपछि मैले अनि गरेँ, जब पनि गर्दै अनि काम पनि गर्दै गरेँ, नभन्दै मैले 2 लाखभन्दा बढी बढी नै 3 महिना कन्टिन्यू गरेँ। त्यसपछि ल अब म जब छोड्छु भनेर मैले उहाँलाई चाहिँ भनेँ, अनि उहाँले ठिक छ भन्नुभयो। अनि जब छोडेर त्यो वर्ष मेरो 2 करोड चान्चुन प्रिमियम उठ्यो होइन। अनि त्यसपछि अर्को साल मैले 5 करोड उठाएँ। यसरी चाहिँ मैले अब जब छोड्ने डिसिजन चाहिँ त्यसरी गरेर अनि आफ्नो क्यारियरलाई अगाडि बढाउँदै लगेको हो।
जस्तो तपाईँको कुराबाट चाहिँ मलाई के लाग्यो भने नि, जस्तो तपाईँले चाहिँ हस्बेन्डसँगै रिटर्न चाहिँ तपाईँको चाहिँ कमिटमेन्ट गर्नुभयो, अनि रिटर्न कमिटमेन्ट गर्दाखेरि तपाईँले चाहिँ मलाई श्रीमानले विश्वास नगरे जस्तो या चाहिँ भन्ने फिल भएन?
हजुर हजुर। होइन, त्यस्तो विश्वास नगर्ने भन्ने त उहाँको थिएन, तर उहाँलाई चाहिँ यो काममा म सफल हुन्छु अथवा यो कामबाट यति अर्निङ गर्न सकिन्छ भन्ने विश्वास उहाँलाई थिएन।
अँ कि उहाँलाई चाहिँ यो खाइराखेको जागिर छुट्छ भन्ने डर थियो उहाँलाई?
त्यो पनि थियो, खाइरहेको छन्।
अँ
अब यो त एउटा रेगुलर इन्कम भइरहेको थियो नि त, मेरो त हरेक महिना स्यालेरी झरिरहेको थियो होइन, ग्यारेन्टेड थियो त्यो।
अँ अँ हो
अनि अब त्यो ग्यारेन्टेड चिजलाई छोडेर अब यसमा त कुनै ग्यारेन्टी छैन नि त, कुनै महिना राम्रो काम पनि हुनसक्छ, नहुन पनि सक्छ।
अँ अँ
अनि त्यो ग्यारेन्टीलाई छोडेर अनग्यारेन्टीतिर जानु पऱ्यो नि त होइन।
अँ
अनि त्यो भएपछि उहाँलाई चाहिँ अलिकति डाउट थियो। अनि एउटा त्यो पनि थियो। अनि फेरि सोसाइटीले चाहिँ के भन्छ, त्यस्तो राम्रो काम गरिरहेको मान्छे छोडेर फेरि यस्तो काममा लागेको भनेर भन्छ भन्ने उहाँलाई थियो। अनि मैले उहाँलाई जहिले नि भन्थेँ, अरूले के भन्छ भन्ने कुराको पछाडि नलागौँ, अरूले त जे पनि भन्छ, तर आफूले बेस्ट गर्नु पर्यो, आफू राम्रो हुनु पर्यो, त्यो अरूले के भन्छ भन्ने कुरामा नलागौँ न। मलाई चाहिँ जे होस् यो पेसाबाट राम्रो गर्न सकिन्छ, हाम्रो आर्थिक उन्नति पनि राम्रो गर्न सकिन्छ, सोसियल इमेज पनि राम्रो बनाउन सकिन्छ भन्ने मलाई कन्फिडेन्ट छ भनेर मैले उहाँलाई त्यसरी कन्भिन्स गरेको थिएँ।
जस्तो हाम्रो समाजमा नि हजुरले त भन्दा इजिली भन्नुभयो होइन, श्रीमानलाई मैले सम्झाएँ, कमिटमेन्ट गरेँ भन्नुभयो, तर हाम्रो समाजमा श्रीमतीले श्रीमानलाई चाहिँ यसरी सम्झाउन त सक्दैन नि त।
हजुर।
त्यसमा तपाईँको चाहिँ केही न केही त चाहिँ खिचोतानी भयो होला, या तपाईँले घुर्काउनु होला, या चाहिँ केही न केही गर्नु होला, या सम्झाउनु होला, कसरी सम्झाउनु उहाँलाई?
त रिटर्नमा पुग्नुभन्दा पहिला तपाईँले त केही न केही गर्नुभयो पक्कै पनि होइन, के गर्नुभएको थियो?
हजुर, मैले उहाँलाई खास मैले त्यही कुरा जुन कुराले म क्लिक भएँ, कलकत्तामा क्लिक भएँ, मैले राम्रो गर्न सक्छु, मैले उहाँहरूभन्दा नि राम्रो मैले गर्न सक्छु भन्ने खालको मलाई जब दिमागमा मनमा नै क्लिक भयो होइन, क्लिक भइसकेपछि मैले उहाँलाई आएर त्यही भने, मैले बेस्ट गर्न सक्छु, हजुरले मलाई ट्रस्ट गर्नु, म राम्रो गर्छु, हाम्रो आर्थिक उन्नतिको लागि चाहिँ यो एउटा राम्रो प्लेटफर्म बन्न सक्छ इन्सुरेन्स भनेर मैले भनेँ। अनि उहाँले त्यही त, त्यो तिम्रो ग्यारेन्टी छैन, आज दुई दिन दुई चारजनाले त तिमीले भनेको मान्लान् गर्लान् होइन, त्यसपछि कन्टिन्युटी यो त हाम्रो त मान्छे सिद्धिन्छन्, कतिजनालाई भन्ने कहाँ जाने होइन, त्यो कुनै ग्यारेन्टी छैन, त्यो हुँदैन, तिमी बरु सर्भिस गरी गरी गर, टाइम म्यानेज गरेर छोड्ने कुरा नगर।
मान्छे सकिन्छन्, सर्भिस छोड्दैन छोड।
छोड्दैन छोड, त्यो त हुँदै हुँदैन हुँदै, त्यो त उहाँलाई मलाई 6 महिना जति लागेको थियो त्यो हुन्छ सम्झाउन, त्यो रिटर्न कमिटमेन्ट गराउनेको स्टेजमा लिएर आउनलाई पनि लगभग 6 महिना जति नै लागेको थियो।
ए सम्झाउनलाई।
अनि त्यस पछाडि चाहिँ अनि रिटर्न कमिटमेन्ट भएर मैले उहाँले भनेको कुरा भन्दा अझ बढी एचिभमेन्ट गरेर जब देखाएँ नि, त्यसपछि उहाँलाई पनि ट्रस्ट भयो, ठिक छ तिमी कम्फर्टेबल छौ र ऊ छ भने ठिक छ भनेर। अनि त्यसपछि इजिली उहाँले ऊ।